अब यहाँ हेर्नु है, यहाँ च्याप्टर 52 को यो आज दोस्रो दिनको क्लासमा चाहिँ हामीले यो विभिन्न कुराहरूलाई पढ्छौँ है, सबैजनालाई ध्यान दिनु होला। यहाँ सक्ता भनेको छ नि, सक्ता भनेको कुहिनु है, सक्ता अनि स्याङादा बिग्रनु, सर्नु, कुहिनु भने हो के है। सर्नु भनेको यो सक्ता भनेको वास्तवमा के रहेछ? सर्नु। साङ्गादा भनेको पनि सर्नु, कुहिनु भनेको है, रिलेटेड हो। अनि सिदुल्दा भनेको छ, यो सिदुल्दा है, सिदुल्दा भनेको ओइलिनु, जस्तै सागसब्जी ओइलिन्छ है, फलफुलहरू ओइलिन्छ, विशेष गरेर हरियो चिजहरू ओइलिन्छ नि हैन, ओइलिनु, ओइलिनु भनेको है सिदुल्दा ओइलिनु। नोक्ता, नोक्ता भनेको पग्लिनु है। अनि सागीनादा भनेको छ, सागीनादा, सागीनादा भनेको टुसा, टुसा आउनु, टुसा पलाउनु भनेको, जस्तो विशेष गरेर आलुमा प्याजमा टुसा पलाउँछ, त्यसलाई सागीनादा भनेको है। टुसा पलाउनु, टुसा पलाउनु है। अङ्कुरा आउनु भने पनि हुन्छ, अङ्कुरा आयो भन्छ नि है। सिनमुन्जी, सिनमुन भनेको पत्रिका, सिनमुन्जी भनेको नि पत्रिका। अब यहाँ भनेको छ हेरौँ है, आलमाजुन घसुल मिल्ने कुरालाई खोल्ला छानी मुन्जाङुल वनसँग आछो वाक्य पुरा गर्नुहोस्। एकमा यहाँ हेर्नुहोस् है वर्ड मिनिङहरू। माङ भनेको के रहेछ भाइ बहिनीहरू? माङ भनेको जाली। फिनिलेप भनेको प्लास्टिकको ऱ्याप, ऱ्यापिङ गर्ने प्लास्टिकको पेपर, प्लास्टिक भनौँ है। अनि किचन टावल भनेको छ नि, यो भनेको किचन टावेल अथवा किचन टिस्यु भने पनि हुन्छ। मिल्फे योङ्गी, मिल्फे योङ्गी भनेको यो हावारहित सामान राख्ने एउटा के हो त? वस्तु है। हावारहित, हावा छिर्न दिँदैन के, सामान राख्ने हावारहित सामान अथवा वस्तु भने पनि हुन्छ। ओके, ल एकमा जाउँ। यो वर्डहरूलाई चाहिँ इल इ साम्सा जहाँ सुइटेबल हुन्छ त्यही लगाउने है। इलभन फानुन डट डट हे, प्याजलाई चाहिँ डट डटमा नस राखेर नेङजाङ फोकवा नास्यो, फ्रिज भण्डारण गर्नुहोस् भन्छ। प्याजलाई डट डटमा राखेर फ्रिज भण्डारण गर्नुहोस् भन्छ। अब प्याजलाई हामीले केमा राख्नु पर्यो त? मिल्फे योङ्गी है, हावारहित सामान राख्ने झोला वस्तु भनौँ न, त्यसलाई के भनिन्छ त? मिल्फेयोङ्गी है। फानुन मिल्फेयोङ्गी नस, प्याजलाई चाहिँ हावारहित झोलामा अथवा हावारहित वस्तुमा मा नस राखेर नेङजाङ फोकवा नास्यो, फ्रिज भण्डारण गर्नुहोस्। हावा नछिर्ने झोला ब्याग भनेर बुझे पनि हुन्छ है। दुईमा जाउँ। फेछुनुन चाइनिज भन्दा चाहिँ सिसुन वे धोएपछि पखालेपछि डडडडे सास, डडडटमा सास भनेको के हो त? जम्मा गरेर भनेको है, अथवा बेरेर भन्ने। चाइनिज बन्दालाई चाहिँ धोएपछि डडडटमा बेरेर थुस्यो राख्नुहोस् भन्छ। अब चाइनिज बन्दालाई चाहिँ धोएपछि केमा बेरेर राख्न सकिन्छ त? फिनिल लेप है, यो फिनिल लेप प्लास्टिकले ऱ्याप गरेको छ, हेर्नुहोस् त, फिनिल लेप। ओके, फेचुनुन सिसुनुए चाइनिज बन्दालाई धोएपछि फिनिलेपे सास प्लास्टिकको रेपमा बेरेर थुस्यो राख्नुहोस्। साम्बनमा सामछेसुन है बेरेको तरकारीलाई चाहिँ अथवा सागसब्जीलाई चाहिँ डडडडो डडडद्वारा सास बेरेर छिपो ब्यागे जिपर ब्यागमा फोकनास्यो भण्डारण गर्नुहोस् भन्छ। बेरेको सागसब्जीलाई डडडद्वारा बेरेर जिप्पर ब्यागमा भण्डारण गर्नुहोस् भन्छ। जिप्पर ब्याग भनेको के हो त? चेनवाला के माथि चप्काउन मिल्ने झोला है। ओके, बेरेको सागसब्जी चाहिँ डडरद्वारा बेरेर जिप्पर ब्यागमा भण्डारण गर्नुहोस् भन्छ है। बेरेको सागसब्जीलाई चाहिँ हामीले डडरद्वारा बेरेर जिप्पर ब्यागमा भण्डारण गर्नुहोस् भनेको छ। अब यसलाई हामीले केले बेर्न सक्यौँ त? जुन यो छ नि किचनमा युज हुने पेपर टिस्यु, त्यसलाई हामी के भन्छौँ? किचन थावल है। किचन थावल है। सामछेसुनुन खिचिन थावल हो सास छिपबेगे फोगनाचो। साबन याङफानुन डल्लो प्याज चाहिँ डडडडे नस डडडमा राखेर सनुरान खोसे चिसो ठाउँमा थुस्यो राख्नुहोस् भन्छ। डल्लो प्याजलाई चाहिँ डडडमा राखेर चिसो ठाउँमा राख्नुहोस् भन्छ। डल्लो प्याजलाई चाहिँ केमा राखेर त? जालीमा है, माङ जाली एमा नस राखेर सनुलान खोसे चिसो ठाउँमा थुस्यो राख्नुहोस् भन्छ। डल्लो प्याजलाई जालीमा राखेर चिसो ठाउँमा राख्नुहोस्। सनुराधा भनेको चिसो हुनु भनेको, शीतल हुनु भनेको के? सनुराधा हैन, शीतल हुनु अरू छ नि, हामीले पढेछौँ नि, सियोन आधा अनि सनसनादा। यो सबै भनेको शीतल हुनु भनेको। ओके, डल्लो प्याजलाई जालीमा राखेर शीतल ठाउँमा राख्नुहोस् भनेको त्यहाँ मिलाएर बुझ्दाखेरि चिसो ठाउँमा राख्नुहोस् भनेर बुझ्ने है। ल, यसरी चाहिँ एन्सर चाहिँ हामीले पत्ता लगाउँछौँ होइन। अब यहाँ दिएको छ हेर्नुहोस् है, मुनबबिल ग्रामर 1, यहाँ भनेको छ भिएसटी प्लस असया आशया यसया हेसया अनि हेनुन्दे भनेको है। असय आशय यसय हेसया हेनुन्दे भनेको थियो नि। अब यसको अर्थ हुन्छ नु पर्ने थियो तर, नु पर्ने थियो तर भन्ने अर्थ लाग्छ है। अब यहाँ हेर्नु होला, यो छ असय, यो भवेल इन्डिङमा पनि लाग्छ, कन्सोनेन्टमा पनि लाग्छ है। आशया भवेल इन्डिङमा पनि लाग्छ, कन्सोनेन्टमा पनि लाग्छ। यसय चाहिँ इन्डिङ भयो, इला हटाएर यसय लाग्छ। नोट पनि बनाउनु है। अनि हा इन्डिङ भयो फेरि के गर्ने त? यसय है। अनि यो त सबैको साझा भइहाल्यो, कमन हो, सबैसँग यसय के त हेन्नुन्दे चाहिँ लाउनु पर्छ। हेर्नुहोस् त, भिएसटी प्लस असया आशया यसया हेसया हेनुन्दे भनेको छ नि, यसको अर्थ के हुन्छ? नु पर्ने थियो तर भने है। कुनै काम गर्नुपर्ने थियो त्यो गर्न नसकेको अथवा त्यो गर्न नसकेर पश्चाताप गर्दा अथवा त्यो गर्न चाहिँ असहज महसुस भएको कुरालाई जनाउँदाखेरि यसलाई हामीले प्रयोग गर्न सकिन्छ है। त्यसरी बुझ्ने। अब असह्य चाहिँ भवेल एन्डिङ कन्सोनेन्ट दुइटै केसमा लागू हुने हो, चाहे भवेल होस् कन्सोनेन्ट होस् नो प्रब्लम, दुइटै केसमा लागू हुन्छ। आशय पनि भवेल एन्डिङ कन्सोनेन्ट दुइटै केसमा लागू हुन्छ है। यो असह्य भेस्टी गरिसकेपछि त्यसको अगानमा ओरा छैन भने, त्यसको अगान भनेको यो त भेस्टी गरिसकेपछि जुन दा हटाइसकेपछिको जुन बाँकी भाग हुन्छ त्यसलाई नै अगान भनिन्छ, धातु नेपालीमा है। भेस्टी गरिसकेपछि अगानमा ओरा छैन भने, ओरा छैन, ओरा नभएर सुरुमा स्टार्टिङमा इ अ टी ठुलो अनि माइनस सानो, अनि आशय फेरि ठ्याक्कै ओरा छ भने है। ल ओके, अब यहाँ हेरौँ, आशया असया हेनुन्देनुन है। आशय असया हेनुन्दे चाहिँ थोङसा क्रिया हेङुङसा क्रिया विशेषण एमा फुच टाँसिएर अत्तन हेङुरुल कुनै कार्यलाई हाजी मोतान गर्न नसकेको, मोतले जहिले पनि अथवा मोत अथवा भिएसटी प्लस जिमोथादाले गर्न नसक्नु भनेको छ है। कुनै कार्यलाई गर्न नसकेको हुवे भनेको छ नि, हुवे भनेको पश्चाताप। ओके, पश्चाताप तोनुन फेरि मान्जोखाजी मोथान भनेको चाहिँ सन्तुष्ट हुन नसकेको, मान्जोगादा सन्तुष्ट हुनु, मान्जोघाजी मोथान सन्तुष्ट हुन नसकेको, सन्तुष्ट हुन नसकेको। आशिमुल भनेको त महसुस अथवा असहज महसुस है, गर्न नसकेको महसुस अथवा असहज महसुसलाई नाथानेन्दा जनाउँछ भन्छ। हेर्नुहोस् है, यसले भनेको कुरा आशया असया हेर्नुहुँदै चाहिँ क्रिया क्रिया विशेषणमा टाँसेर कुनै कार्यलाई गर्न नसकेको पश्चाताप अथवा सन्तुष्ट हुन नसकेको असहज महसुसलाई जनाउँछ भन्छ। आश्रितता भनेको असहज हुनु, आश्रितता असहज हुनु है। अथवा असहज महसुस हुनु भने पनि हुन्छ। आलो बुझ्यो? बुझ्यो नि भनेको कुनै काम गर्न नसकेर पश्चाताप गर्दा अथवा त्यो काम गर्न नसकेर सन्तुष्ट हुन नसकेको अवस्थालाई जनाउँदा यसलाई प्रयोग गर्छ है। सन्तुष्ट हुनुलाई कोरियन भाषामा के भन्दो रहेछ त? मान्जोगादा है। मान्जोगादा भनेको सन्तुष्ट हुनु। ओके, पश्चाताप गर्नुलाई हुवेहादा, हुवेहादा भने पनि हुन्छ। हुवेहादा पश्चाताप गर्नु, पश्चाताप गर्नु। अब हेर्नु होला, यहाँ मैले सबै कुरा भनिसकेँ, त्यही नै हो। ओरा छ भने आशय हेर्नुहुन्थ्यो है। ओरा छ भने के लाउने रहेछ? आशय हेर्नुहुन्थ्यो। ओके, जस्तै खादालाई बिएसटी गर्छौँ, खा प्लस अनि के लाउने त? खासँग आशया, खासँग किन त ओरा भएको भएर आशय लाइन्छ नि त। खा प्लस आशया अनि हेनुन्दे जोडेर के भएको त? खासय हेनुन्दे। अब यो खासय हेनुन्दे भनेको त जानुपर्ने थियो तर हो। जस्तै म हिजो बुटोल जानुपर्ने थियो, पानी परेर गइन, हैन? म हिजो बुटोल जानुपर्ने थियो, पानी परेर गइन भने जस्तो है।
अनि असया हेरौँ त, अ, उ, टी अनि माइनस चारवटा केसमा असया हेर्नुहुन्थे है। अब जस्तै मासिदा, ओके, मासिदा। अब यसलाई चाहिँ खास इन्डिङ भयो भनेर भन्नुपर्ने होइन, ठिक मासिदा राखेर रहेछ। यो मासिदा त इन्डिङ भयो के लाइन्थ्यो त? यसया हो नि होइन, यो लेखाइ अनुसार यो चाहिँ मिलेन, यहाँ यसया हुनुपर्ने, ठिक छ, त्यहाँ राखिदिँदा मासिदा राखेको छ, मिलाएर बुझ्ने है। अब इन्डिङ भयो यिनलाई हटाएर के गर्छौँ त? यसया, यसया अनि हेर्नु ते मासिदाको यी हटाइन्छ अनि के लाइन्छ? यसया अनि हेर्नु ते मासेसया हेर्नुहुन्थे भनेको पिउनु पर्ने थियो तर भने मैले प्रशस्त पानी पिउनु पर्ने थियो तर पिइनँ भने जस्तो है। अब हेरौँ हादा गर्नु होइन, हादा छ भने फेरि हेसया हेर्नुहुन्थे, छङ्सो हादा सरसफाइ गर्नु, छङ्सो हेसया हेर्नुहुन्थे सरसफाइ गर्नुपर्ने थियो तर भनेको है। आस्विप्ता भनेको के रहेछ त? असहज महसुस गर्नु, असहज हुनु भनेर बुझे पनि हुन्छ है, बुझिन्छ यसलाई। ल अब यहाँ हेरौँ ए उदाहरणमा है, उदाहरण यसले के भनेको छ त? मोइमे भनेको छ। मोइमे भनेको भेलामा, भेलामा खासया हेनुन्दे जानुपर्ने थियो तर मोमी आन्छोआस तर शरीर ठिक नभएर मोत खासयो जान सकिन भन्छ। यो मोतले जहिले पनि के गर्छ रे? असम्भव कुरा है। मोत भिएसटी प्लस मोत नसक्नु भन्छ, इम्पोसिबल है, इम्पोसिबल कुरा अथवा असम्भव कुरा। असम्भव कुरालाई जनाउँछ। ओके, यो मोत चाहिँ केसँग लाउने हो त? क्रियासँग मात्र। भिएसटी प्लस मोत चाहिँ थोङ्सासँग, थोङ्सा भबसँग है, यसलाई क्रिया विशेषसँग लाउन मिल्दैन। मोत मेवयो भन्न मिल्छ र पिरो हुन सक्दैन भन्न मिल्दैन कि, क्रिया विशेषसँग मोत लाउन मिल्दैन, त्यसरी बुझ्ने है। एडजेटिभसँग मोत केसँग लाग्दो रहेछ? थोङ्सासँग। जस्तै मोत खायो भन्न त पाइयो नि, छनुन छिबे मोत खायो, म घर जान सक्दिनँ भनेको, क्रियासँग मोत लाउन मिल्छ। अनि अर्को पनि छ फेरि भिएसटी प्लस आन भन्ने है, भिएसटी प्लस आनले फेरि यसले पनि के गराउँछ? नेगेटिभ हो, माइनस भी। यसको काम पनि के हो? माइनस भी नेगेटिभ। तर आनले फेरि के गर्छ त? अस्वीकार गर्छ, यसले अस्वीकार गर्छ क्या कुनै कुरालाई है। जस्तै आन खायो है, आन खायो भने के त? जान्न भनेको। मोत खायो भनेको जान सक्दिन हो, यसरी बुझ्ने है, जान सक्दिन, मोत खायो जान सक्दिन, आन खायो जान्न। अब यो आन फेरि केसँग लाउनु मिल्छ त भाइ बहिनीहरू? थोङ्सासँग पनि लगाइदिने होइन त, प्लस हेङ्युङसा एडजेटिभसँग पनि लाउन मिल्छ, दुइटैसँग। आन भब र एडजेटिभ दुइटैसँग लाग्दो रहेछ भने मोत केसँग लाग्दो रहेछ त? भबसँग है। यो इक्जाममा सोधेको क्वेसन पनि हो, आन र मोत वाला क्वेसन फिनखाने पनि दिन्छ क्या है, यसलाई हेर्नु होला राम्रोसँग। ल अर्को भनेको छ हाङ्गुगे, यो त बुझ्नुभयो नि यसले भनेको होइन। हाङ्गुगे ओगी छने कोरिया आउनुभन्दा पहिला भिएसटी प्लस खी गी छने है, नु अघि भनेको कोरिया आउनुभन्दा अघि फुमुनिमग्वा खाची आमा बुवा सँगसँगै सिकानुल मानिस समय धेरै खाद्य सया हेनुन्दे लिनुपर्ने थियो तर ख्रची मोतेस त्यस्तो गर्न नसकेर आसुयो असहज महसुस हुन्छ भन्छ। हेर्नुहोस् त, कोरिया आउनुभन्दा पहिला आमा बुवा सँगसँगै समय धेरै लिनुपर्ने थियो, त्यस्तो गर्न नसकेर असहज महसुस हुन्छ भन्छ क्या। भन्न खोजेको कोरिया आउनुभन्दा पहिला आमा बुवासँग समय धेरै बिताउनु पर्ने थियो भन्न खोजेको। यहाँ खाजिदा भनेको खासमा के हो त? लिनु हो नि। समय लिनु भनेको समय बिताउनु पर्ने थियो तर त्यस्तो गर्न नसकेर असहज महसुस हुन्छ भन्छ क्या। ओके, कोरिया आउनुभन्दा पहिला आमा बुवासँगै समय धेरै यहाँ मिलाएर बुझ्दाखेरि लिनुपर्ने थियो भनेको बिताउनु पर्ने थियो भनेर बुझ्नु होला है। समय धेरै बिताउनु पर्ने थियो तर त्यसो नगरेर असहज महसुस हुन्छ, अड फिल हुन्छ भन्ने पनि भयो। गाले भनेको छ सिक्ताङ एयाग आजिक आनेसयो भन्छ। रेस्टुरेन्टको बुकिङ अझै गर्न सक्नु भएन भन्छ। एयाक हादा भनेको बुकिङ गर्नु, जहिले पनि होटेल मोटेल यो सुक्सो वासस्थानहरू बुकिङमा जहिले पनि एयाक हादा। टिकट बुकिङ जुन अग्रिम रूपमा पैसा तिरेर गर्नुपर्छ त्यसलाई एमए आधा है। यो इक्जाममा यो पनि धेरैचोटि सोधिरहेको हुन्छ। रेस्टुरेन्टको बुकिङ अझै गर्न सक्नु भएन भनेर प्रश्न गर्यो। अनि नाले भन्छ मियाने हो, माफ गर्नुहोस्, छैसौँ हो भनेको पनि माफ गर्नुहोस् भन्छ। माफ गर्नुहोस्, मेरी पहिले नै, अग्रिम भनेको एडभान्स, मिरी भनेको के रहेछ त? एडभान्स, अग्रिम। माफ गर्नुहोस्, अग्रिम रूपमा एयाक हेसा एनुन्दे बुकिङ गर्नुपर्ने थियो तर भनेर इन्डिङ गर्थ्यो है। माफ गर्नुहोस्, पहिल्यै बुकिङ गर्नुपर्ने थियो तर भनेको छ। मिरी भनेको के रहेछ त? पहिले नै, अग्रिम। ओके, यो टिकट बुकिङको केसमा हैन, होटेल बुकिङको केसमा पहिले के हुन्छ त? मिरी परेको हुन्छ क्या। पहिले नै बुकिङ गर्नुपर्छ नि त एडभान्समा हैन। त्यही भएर मिरी, मिरी पनि हुन्छ। अर्को वर्ड पनि आउँछ है, यो यहाँ बुकमा नभए पनि पढ्नु होला। साजन भन्छ, साजन भनेर नि भन्छ। साजन भनेको नि के रहेछ? पहिले नै, अघि नै भनेको है। ल, अनि यो मिरीको जहिले पनि मिरीको पछाडि तिनटै टेन्स लाग्छ। तिनटै टेन्ससँग, प्रेजेन्टसँग नि लाग्छ, पास्टसँग नि लाग्छ, फ्युचरसँग नि लाग्छ। मिरीको पछाडि प्रेजेन्ट, पास्ट, फ्युचर तिनटै टेन्स हुन्छ है। कुनै कुरा अग्रिम रूपमा, एडभान्स रूपमा गर्नुपर्ने अवस्था यसलाई जनाउने हो है। यो तिनटै टेन्ससँग लाग्छ, यसलाई पनि ख्याल गर्नु। अब एकमा जाउँ। यहाँ भनेको छ फोगीवा खाची थेवारुल वान्सङ्गाछु, उदाहरण सँगसँगै वार्तालाप पुरा गर्नुहोस् है। पहिला फोगी हेर्छौँ हैन, कस्तो खालको चाहिँ ढाँचामा यसलाई ढालेको छ, जुन भिएसटी पढ्यौँ त्यसै अनुसार हामीले त्यसलाई के गर्ने हो त? ट्रान्सफर गरेर चेन्ज गर्ने हो। त्यो कुरालाई चाहिँ बुझ्नु होला जहिले पनि है। भिएसटी पढिसकेपछि एन्सुप आयो भने जस्तो भिएसटी पढेको त्यसै अनुसार चेन्ज गर्ने हो भन्ने कुरालाई एकदमै मन मस्तिष्कमा चाहिँ राख्नु होला है। अब यहाँ भनेको छ फोगीमा गाले भन्छ सिकजाजे भनेको छ नि, सिकजाजे भन्नु हुनुहुन्छ। सिकजाजे भनेको खाद्य सामग्री, शिक्षाको सिक, छाजे भनेको सामग्री। योभन्दा अघिल्लो भिडियोमा मैले बनाइदिएको छु यसको बारेमा। खाद्य सामग्री नोनुन भनेको राख्ने है, खाद्य सामग्री राख्ने सन्बाने र्याकमा, सन्बान भनेको यहाँ के हो त? र्याक। खाद्य सामग्री राख्ने र्याकमा अल्लुगी भनेको दाग, इसुनिका भएकोले छोम कृपया थाका चुस्यो पुछिदिनुहोस् भन्छ। खाद्य सामग्री राख्ने र्याकमा दाग भएको कारणले कृपया पुछिदिनुहोस् भनेको छ। एउटा विनम्र अनुरोध गरेको छ यहाँ है, बुझ्नुहुन्छ। खाद्य सामग्री राख्ने र्याकमा दाग भएको कारणले कृपया पुछिदिनुहोस् भन्छ। भिएसटी प्लस निक्का उनिका एकको कारण। अनि यो भिएसटी प्लस निक्का उनिका अगाडि आएको छ भने लास्टमा इन्डिङ कुन भिएसटीले भएको हुन सक्छ? स्यो स्यो हो, बसिदा उप्सिदा, रकायो उल्कायो, अनि भिएसटी प्लस अया आया ए या हादा अथवा थोइदा, त्यसले इन्डिङ भएको हुन्छ। अगाडि निक्का उनिका आयो, हेर्नुहोस् त, अगाडि निक्का उनिका आयो, पछाडि सेयो आएन लाएन हो, यसरी बुझ्नुपर्छ है। खाद्य सामग्री राख्ने र्याकमा दाग भएको कारणले कृपया पुछिदिनुहोस् भनेको। यहाँ छोम भनेको यहाँ यसको अर्थ के हो त? कृपया भनेको। अरू बेलामा छोम भनेको फेरि के हो त? अलिकति है। अवस्था अनुसार यसले फरक अर्थ लाग्छ। नाले भन्छ छोइसुङ हामीदा माफ गर्नुहोस्, मिरी थाका सया हेनुन्दे भन्छ। माफ गर्नुहोस्, पहिले नै पुछ्नु पर्ने थियो तर सिगानी अफसोस समय नभएर हो भन्छ। माफ गर्नुहोस्, पहिले नै पुछ्नु पर्ने थियो तर समय नभएर भन्छ। अब यो वर्डलाई युज गर्यो क्या, मिरी भनेको पहिले नै, थाक्ता भनेको पुछ्नु। ओके, अब यसलाई हामी के गर्ने हो त? भिएसटी गर्छौँ, दा हटाउँछौँ। दा हटाइसकेपछि त्यसको अगानमा ओरा मध्ये आएको भएर हामीले थाक प्लस आशया हेर्नुन्दे जोडेर यो के भयो त? थाका सया हेर्नुन्दे भयो। ओके, माफ गर्नुहोस्, पहिले नै पुछ्नु पर्ने थियो तर सिगानी अफसोस समय थिएन भने नभएर हो भने। यस्तै गरेर यहाँ दिएको ब्राकेटमा दिएको वर्डलाई हामीले भिएसटी प्लस असया आशया है यसया हेसया हेनुन्दे। अब त्यसको भिएसटी गरिसकेपछि त्यसको अगान हेरेर त्यसैको स्ट्रक्चर अनुसार हामीले त्यसलाई रूपान्तरण गरेर हामीले यसलाई चेन्ज गर्छौँ है। छा इलबन इगदो फोप्सिदा यहाँ भनेको छ, गाले भन्छ फेदाल थोइन भनेको डेलिभरी भएको है, फेदाल थोइदा भनेको डेलिभरी हुनु, फेदाल थोइन डेलिभरी भएको, छेसोगा सागसब्जी सिदुन खत खातायो ओइलिएको जस्तो छ भन्छ। सिदुल्दा भनेको के होला? ओइलिनु है। हेर्नुहोस् त, डेलिभरी भएको सागसब्जी ओइलिएको जस्तो छ भन्छ। अनि छोइसङ्यो माफ गर्नुहोस् डट डट मोत पासै हो डट डट हेर्न सकिन भन्छ। माफ गर्नुहोस् डट डट हेर्न सकिन भनेको छ। अब यो वर्डलाई हामीले भिएसटी गरेर अघि यो भिएसटी प्लस असय आशय यसय हेसय वसया हेनुन्देमा कन्भर्ट गर्ने है। अब हेर्नुहोस् त, माफ गर्नुहोस् डट डट मोत फस्यो डट डट हेर्न सकिन भन्छ। कोमकोमै खम्सु आधा भनेको छ, सावधानीपूर्वक चेक जाँच गर्नु भनेको छ। माफ गर्नुहोस्, सावधानीपूर्वक चेक जाँच गर्नुपर्ने थियो, गर्न सकिन भनेर हामीले चेन्ज गर्ने। अब यसलाई चाहिँ चेन्ज गर्दा कसरी गर्छौँ त? कोमकोमी सावधानीपूर्वक होसियारीपूर्वक भनेको है। खम्सु आधा भनेको चेक जाँच गर्नुलाई हा इन्डिङ भए हामीले के गर्थ्यौँ है? हे सया हादालाई हे सया अनि के गर्ने त? हेर्नुन्दे। ओके, 죄송합니다. 꼼꼼히 검수했어야 했는데 माफ गर्नु, सावधानीपूर्वक चेकजाँच गर्नुपर्ने थियो तर मोत फस्यो है, हेर्न सकिन, देख्न सकिन भन्नु। यसरी हामीले चेन्ज गर्छौँ है। हादालाई हेसय हेर्नुहुँदै लाग्यो। इभन गाले भन्छ सिक्जेरोरुल भनेको छ। सिक्जेरोरुल भनेको खाद्य सामग्रीलाई भनेको है, खानाको सामग्रीलाई खेबङ हागो भनेको छ, खोलेर। खेबङ हादा भनेको खोल्नु भनेको है। खाद्य सामग्रीलाई खोलेर ओपन गरेर थासी फेरि फोगान हाल्तिनुन्, फेरि भण्डारण गर्ने बेलामा चाहिँ खेबोङ नाल्चा भनेको छ। खेबोङ नाल्चा भनेको के त? त्यसको खोल्ने मिति है, सछुस्यो खोलेको मिति सछुस्यो लेखिदिनुहोस् भन्छ। खेबोङ आधा भनेको खोल्नु, ओपन गर्नु भनेको है। खानाको सामग्रीलाई ओपन गरेर फेरि भण्डारण गर्ने बेलामा खोल्ने मिति लेखिदिनुहोस् भन्छ। अनि नाले भन्छ छैसङ्यो माफ गर्नुहोस् डट डट इज फरेसयो डट डट बिर्से भुले भन्छ। इज बरिदा भनेको बिर्सनु भुल्नु, अनि इरबरिदा भनेको फेरि र र अ झुन्डेको इरबरिदा भनेको हराउनु।
분실하다 हराउनु है, 잃어버리다 हराउनु, 잊어버리다 बिर्सनु है। माफ गर्नुहोस् डट डट बिर्से भुले भन्छ। अब यो वर्डलाई हामीले भिएसटी गर्छौँ। 개봉 날짜를 쓰다 भनेको छ है। ओपन गर्ने मिति लेख्नु भनेको छ, खोल्ने मिति लेख्नु भनेको छ। अब हामीले यसलाई भिएसटी गर्छौँ। 죄송해요, माफ गर्नुहोस्। 개봉 날짜를 खोल्ने मिति लेख्नु पर्ने थियो। सुदालाई हामी के गर्छौँ त? उ इन्डिङ भयो, उसलाई हटाएर ससया लेख्नु पर्ने थियो अनि हेनुन्दे। ओके, 죄송해요. 개봉 날짜를 쓰다लाई 썼어야 했는데, माफ गर्नुहोस्, खोल्ने मिति चाहिँ लेख्नुपर्ने थियो तर 잊어버렸어요, बिर्से भुले भने। 3번 गाले भन्छ 씻은 양파를 보관할 때 धोएको प्याजलाई भण्डारण गर्ने बेलामा 키친타월에 किचन टावलमा अथवा किचन टिस्युमा 싸서 बेरेर 지퍼백에 जिप्पर ब्यागमा 넣으세요 राख्नुहोस् भन्छ। धोएको प्याजलाई भण्डारण गर्ने बेलामा किचन टावेलमा बेरेर जिप्पर ब्यागमा राख्नुहोस्। अनि नाले भन्छ 미안합니다, माफ गर्नुहोस्, डट 깜빡했어요, माफ गर्नुहोस्, डट डट भुसुकै बिर्से भन्छ। 깜빡하다 भनेको भुसुकै बिर्सनु, माफ गर्नुहोस् डट डट भुसुकै बिर्से भन्छ। अब यो वर्डलाई भिएसटी गर्ने है। 키친타월에 싸다 भनेको छ, किचन टावेलमा चाहिँ सादा भनेको बेर्नु भनेको प्याकिङ गर्नु भनेको है। माफ गर्नुहोस्, किचन टावेलमा बेर्नु पर्ने थियो तर भुसुकै बिर्से भन्ने गराउने है। किचन टावरे किचन टावलमा अब उरा भएको भएर हामीले के गर्छौँ? सासया हेनुन्दे गराउने है, हेनुन्दे। ओके, 미안합니다. 키친타월에 쌌어야 했는데, माफ गर्नुहोस्, किचन टावेलमा चाहिँ बेर्नु पर्ने थियो तर भुसुकै बिर्सेँ भने, प्याक गर्नु थियो भने पनि हुन्छ कि है। माफ गर्नुहोस्, किचन टावलमा प्याक गर्नु थियो, बेर्नु थियो तर भुसुकै बिर्सेँ। यसरी हामीले यसलाई चाहिँ पढेको भिएसटी अनुसार चेन्ज गर्छौँ है। अनि इबनमा जाउँ। 보기와 같이 उदाहरण सँगसँगै 대화해 보세요 वार्तालाप गरी हेर्नुहोस्। छाइगत फोप्सिदा यहाँ भनेको छ। फोगीमा जाउँ है। फोगीमा के भनेको छ? 식재료가 아직 도착을 안 했어요 भन्छ है। 식재료가, 식재료 भनेको खाद्य सामग्री, खानाको सामग्री, आजिक अझै, 도착을 안 했어요 आइपुग्न सकेन भन्छ। यता हेरौँ, 미리 주문했어서 पहिले नै अर्डर गरेको भएर है, 미리 주문했어야 했는데 भन्छ। पहिले नै अर्डर गर्नुपर्ने थियो तर, पहिले नै अर्डर गर्नुपर्ने थियो तर भनेर डट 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 राख्यो है। यस्तै गरेर हामीले यहाँ दिएका वर्डहरूलाई चाहिँ भिएसटी प्लस असया, आशय, यसय, हेसय, वसय, हेनुन्दे लाएर इन्डिङ गरेर एउटा सेन्टेन्स जस्तो गराउने है। आल्गो इच्छा यहाँ हेर्नु होला के भनेको छ त? 식재료가 아직 도착을 안 했다 भन्छ। खाद्य सामग्री अझै आइपुग्न नसक्नु भनेको छ है। अब यसलाई चाहिँ यसलाई क्वेसन एउटा चाहिँ यसलाई चाहिँ सेन्टेन्सको रूपमा गराउने, अनि ए तल्लो दिएको छ नि, यो तल्लो दिएको तल्लोको वर्डलाई फेरि के गराउने त? भिएसटी गरेर भिएसटी प्लस असया, आशया, यसया, हेसया, वसया, हेनुन्दे लाएर एउटा कन्भर्सेसन जस्तो गराउने हो क्या, थेवा जस्तो है। बुझिन्छ? माथिकोलाई सेन्टेन्सको ढाँचामा ढाल्ने, तल्लोलाई के गर्ने त? नु पर्ने थियो तर भनेर त्यो भिएसटीमा ढाल्ने हो। जस्तै यहाँ पनि यो वर्डलाई यस्तै गराएन है, माथिकोलाई फुल सेन्टेन्सको रूपमा एउटा कन्भर्सेसनको रूपमा गरायो यसलाई है। 식재료가 아직 도착을 안 했어요 भनेर गरायो नि हैन, खाद्य सामग्री अझै आइपुग्न सकेन। अनि यो वर्डलाई फेरि के गर्यो त? मिरी छुमुन आधा, पहिले नै अर्डर गरौँलाई हादा इन्डिङ भएको भएर यसलाई के गर्यो? हादालाई हेसया हेनुन्दे भनेर त्यो भिएसटीमा ढाल्यो। पहिले नै अर्डर गर्नुपर्ने थियो तर भन्ने गराएको छ। तपाईँले पनि त्यस्तै गर्नु होला क्या, माथिकोलाई फुल सेन्टेन्सको रूपमा यो कन्भर्ट गर्ने, तल्लोकोलाई चाहिँ भिएसटीको ढाँचामा ढाल्ने है। एकमा भनेको छ थेउङन्याङ छेफुम इरास। थेउङयाङ भनेको छ नि, थेउङन्याङ भनेको बुझ्नुहुन्छ नि, थेउङन्याङ भनेको ठुलो परिमाणको, छेफुम इरास सामान भएर, नाउन प्लस रास इरास भएर है, ठुलो परिमाणको सामान भएर सायङ आगि प्रयोग गर्न फुलफेन आधा असहज हुनु भनेको छ। अब यसलाई फुल सेन्टेन्सको रूपमा भन्दा कसरी भन्ने त? थेउङन्याङ छेपुम इरास सायङ आगि फुलफेन यो भनेर गराउने, बुझिन्छ? टेन्समा लाने क्या, टेन्समा फुल सेन्टेन्स गराउने भनेको त्यही। अनि अर्कोलाई के गराउने त? नु पर्ने थियो तर भन्ने टाइपको गराउने। नानुअस फोगवान हादालाई हेसया हेनुन्दे भन्ने है, विभाजन गरेर भण्डारण गर्नुपर्ने थियो तर भनेर इन्टिङ गर्ने। सकिन्छ मैले भनेको कुरा? दुईमा जाउँ। छाङ्गो नुन गोदाममा भएको सोसुए भनेको ससको, खाने ससको है, गोदाममा भएको ससको सोबी खियानी भनेको उपभोग्य मिति, एक्सपायरी डेट भनेको है, गोदाममा भएको ससको उपभोग्य मिति अथवा एक्सपायरी डेट छिनात्ता कट्नु भनेको छ, कट्यो भनेको छ, अझ पास्ट युज गरेको छ। अब यसलाई हामीले फुल सेन्टेन्स गराउँदा कसरी भन्ने त? छाङ्गोए इन्नोन ससुए सोबी खियानी छिनासयो भनेर फुल सेन्टेन्स गराइदिने। अनि नालचारुल वागिनादा मिति चेक जाँच गर्नु। अब यसलाई मिति चेक जाँच गर्नुपर्ने थियो तर भनेर गराउँदा के भन्ने? नालचारुल वागिन हेसया हेनुन्दे भनेर हादालाई हेसया हेनुन्दे लगाइदिने है। अनि साम्बनमा जाउँ। मानुली भनेको छ नि, मानुरी भनेको लसुन, ओके, लसुन सकस भन्छ, लसुन चाहिँ सकस भनेको सडेर है, सायङ हाल्छु हप्ता प्रयोग गर्न नसक्नु भन्छ, लसुन सडेर प्रयोग गर्न नसक्नु भन्छ। अर्को हेरौँ, फारामे छाल थोङहानुन खोसे भनेको छ है, फारामे छाल थोङहानुन खोसे थुदा भनेको छ। हावा राम्रोसँग थोङहानुन भनेको चल्ने, पास हुने है, हावा राम्रोसँग पास हुने खोसे ठाउँमा थुदा भनेको राख्नु। अब यसलाई पनि फुल सेन्टेन्स गराउँदा कसरी गर्ने त? मानुरी सगस सायङ हाल्छु अप्सयो, लसुन सडेर प्रयोग गर्न सकिएन भन्ने गराउने है। अनि अर्कोमा फेरि के गर्ने त? फारामी छाल थोङा हानुन खोसे थुअया हेनुन्दे, हावा राम्रोसँग पास हुने ठाउँमा राख्नुपर्ने थियो तर भनेर गर्ने। थोङहादा भनेको के हो त? पास हुनु, हावा पास हुनु भनेको के है। ल, थुदा भनेको राख्नु, बुझ्नुहुन्छ सकेको होइन। छा इगो त फोप्सिदा थेवाइल है। पहिला चित्र हेरौँ न। चित्रमा अब यिनीहरूले के गर्यो, यहाँ सागसब्जी राखेर रहेछ। अनि बक्स कार्टुन, यो बक्सलाई हामी कोरियनमा के भन्छौँ? बाक्सु, साङ्जा होइन, साङ्जा भनेको नि बक्स हो, बाक्सु पनि भन्छ, बक्स है। आल्गो इच्छ त्यहाँ राखेको छ है। अब हेरौँ, यो प्याकिङ गर्यो होला सायद, केही सामग्रीहरू राखेको छ। यसलाई चाहिँ यहाँ डिटेलमा हेरेपछि बुझिन्छ है। अब ध्यान दिनु है सबैले यसलाई। यो च्याप्टरमा भएको प्रत्येक च्याप्टरमा दुईटा थेवा है। थेवालाई चाहिँ आफै पढेर यसलाई नेपालीमा उल्था गरेर कोरियन मिनिङ याद गरेर ग्रामरलाई पढेर भिएसटीलाई पढेर त्यसलाई चाहिँ भिएसटी को क्वेसनहरू प्र्याक्टिस गरेर आफैले ट्रान्सलेट गरेर यसलाई चाहिँ पढेर नेपालीमा ट्रान्सलेट गर्न सक्नु पर्यो, बुझ्नु पर्यो। मैले भनेको कुरा लिसनिङ सुनिराख्नु होला, सुनिराख्नु। एउटा थेवा चाहिँ 20 चोटि सुन्ने, 20 चोटि हेरेर I contact गरेर, I contact भनेको आँखाले जुदाएर क्या त्यहाँ हेरेर है, अनि 20 चोटि फेरि ठ्याक्क सम्झेर यसै गरेर आँखी चिम्म गरेर मजाले त्यसले के भन्यो, यहाँ बिचमा यो भन्यो, त्यसले साजाङनिम भन्यो, यस्तो भन्यो उस्तो भन्यो भनेर फेरि त्यसलाई सम्झिने उसले भनेको कुरालाई। त्यस्तो गऱ्यो भने बल्ल लाभदायक हुन्छ हाम्रो लिसनिङ पावर बढ्छ क्या। लिसनिङ बिग्रियो सर बुझ्दै बुझेन के भन्यो भनौ भनिदिन्छ नि है। भनेको यसलाई चाहिँ अब यसको टोनहरू प्रोनाउन्सिएसन होइन, जुन प्रोनाउन्सिएसन हुन्छ है त्यसलाई चाहिँ बुझ्ने कोसिस गर्नुपर्छ। कोरियन टोन हुन्छ होइन कोरियनहरूको, यसलाई चाहिँ त्यही भएर हामीले जुन पढ्छौँ त्यसको टोन र यो यिनीहरूले उच्चारण गरेको टोन अलिकति फरक आउन छ क्या होइन। तपाईँहरूले पढे अनुसार वर्ड मिनिङ याद गरे अनुसार होइन केही फरक आउन सक्छ। त्यही भएर मैले भन्ने गरेको छु थेवालाई चाहिँ 20 चोटि, 20 चोटि I contact गरेर हेरेर, 20 चोटि आँखी चिम्म गरेर त्यसैलाई सम्झेर मात्र, बाहिरी कुरा कसैलाई नसोचिकन ओपन माइन्ड गरेर त्यसलाई मात्र सम्झेर यहाँ यो भनौँ यो भनौँ यो भनौँ यो भनौँ भनेर पोस्ट गर्दै रोक्दै सुन्दै। जस्तै यो कुरा भन्यो नि, यो यसलाई पोस्ट गर्नु, रोक्नु, मोबाइलमा पोस्ट गर्नु मिल्छ नि, घर गएर ब्लुटुथ लाएर सुने पनि भयो, ब्लुटुथ लाउनै पर्छ भन्ने हुँदैन, मोबाइलमा पनि स्पष्ट रूपमा मजाले एप्सबाट बुझिन्छ है। ल अब यहाँ हेरौँ, यहाँले के भनेको छ, थिल्लोबा र साजाङनी बीच कुराकानी छ। थिल्लोबाले के भन्छ त है, साजाङनिम साउजियो थोमाथोवा टमाटर र थाङ्गुनुन गाजर चाहिँ सिन्मुन्जिरुल थपस भन्छ। साउजियो टमाटर र गाजरलाई चाहिँ पत्रिकाले थपस भनेको ढाकेर छोपेर सोनुलान खोसे चिसो ठाउँमा थुवस्सयो राखे भन्छ है। साउज्यू टमाटर र गाजरलाई पत्रिकाले थपस ढाकेर छोपेर सोनुलान खोसे चिसो ठाउँमा थुवस्सयो राखे भनेको छ। आल्गो इच्छा यो थप्ता भनेको के रहेछ त, ढाक्नु छोप्नु। है फवाला थप्ता। अनि बवाला थप्ता भनेको फेरि गर्मी हुनु है। ओके छ। जस्तै थप्केरुल थप्ता भन्ने पढेको थियौँ नि हामीले, तिरपालले पालले ढाक्नु छोप्नु थप्केरुल थप्ता। छेगुल थप्ता भनेको फेरि किताब बन्द गर्नु है। थप्केरुल थप्ता यो अघिल्लो च्याप्टरमा पढेको हामीले स्टक सम्बन्धीमा। थप्केरुल थप्ता पालले अथवा तिरपालले ढाक्नु छोप्नु। किताब बन्द गर्नुलाई छेगुल थप्ता, छेगुल थप्ता किताब बन्द गर्नु। किताब बन्द गर्नु है। अनि किताब खोल्नुलाई फेरि छेगुल फेदा, छेगुल फेदा किताब खोल्नु। किताब खोल्नु है। छेगुल थपुस्यो किताब बन्द गर्नुहोस्, छेगुल फेस्यो किताब खोल्नुहोस् हैन। पुरानो बुकमा स्टार्टिङ फेजमै सुरुको च्याप्टरमा यो थियो है। ल अनि साजाङले भन्छ नामजी भनेको बाँकी रहेको छेसुनुन सागसब्जीलाई चाहिँ सिसुनुवे धोएपछि लेबे सास भनेछ है। प्लास्टिकको रेपले बेरेर नेन्जाङ्गोए नसयो फ्रिजमा राख्नुभयो भन्छ। बाँकी रहेको नामजी भनेको यहाँ के हो त बाँकी है। बाँकी रहेको सागसब्जी चाहिँ धोइसकेपछि प्लास्टिकको रेपले बेरेर फ्रिजमा राख्नुभयो भनेर कसले सोधेको छ फेरि साजाङले। अब थिल्लोबाको उत्तर के आउँछ, ने हजुर थारुन सिक्चेर्यो दुरुन भनेको छ।
हजुर, अन्य खाद्य सामग्रीहरू चाहिँ सनबाने र्याकमा 정리할까요? व्यवस्थापन गरौँ कि भन्छ। हजुर, अरू खाद्य सामग्रीहरूलाई र्याकमा व्यवस्थापन गरौँ कि भनेको छ, प्रश्न गरेको छ। अनि साउजीले भन्छ 잠깐만요, एकैछिन भन्छ है। 여기 यहाँ सोबिखियानी भनेको छ। यहाँ चाहिँ सोबिखियानी भन्ने भन्छ नि, उपभोग्य मिति, उपभोग्य मिति है। एकैछिन यहाँ चाहिँ उपभोग्य मिति छिनान छेरोदुरी भनेको कटेको सामग्रीहरू है, भनेको डेट सकिएको सामग्रीहरू भनेको है। यहाँ चाहिँ उपभोग्य मिति सकिएको सामग्रीहरू चाहिँ इसस भएर इगत बुथ भनेको छ है। नाउन प्लस बुथ भनेको यहाँ के हो? पहिला है। इगत बुथ पहिला यो कुरा फर्या थैलखत खातायो, फेक्नु पर्ला जस्तो छ भन्छ। हेर्नुहोस् है, एकैछिन यहाँ चाहिँ उपभोग्य मिति कटेको सामग्रीहरू भएर पहिला यो कुरा फेक्नु पर्ला जस्तो छ भनेको छ। डेट सकिएको सामग्री भएर पहिला यो कुरा फेक्नु पर्ला जस्तो छ भन्छ। अनि अर्को हेरौँ, मिरी पहिले नै नाल्चारुल मिति वागिन हेसया हेर्नुहुन्थे, पहिले नै मिति चेक जाँच गर्नुपर्ने थियो तर डट डट। ओके। अनि दिल्लोबाले भन्छ छदो छाजा फोल्ग्यो, मैले पनि खोजी हेर्ने भन्छ। छाता भनेको खोज्नु, फोदा भनेको हेर्नु, छाता छाजा फोदा भनेको खोजी हेर्नु है। मैले पनि खोजी हेर्नेछु भन्छ। यहाँ भेस्ट प्लस रग्यो र उल्ग्यो नेछु, यसले याक्सो गरेको कुरालाई जनाउँछ, प्रतिज्ञा गरेको कुरा। भन्ने व्यक्ति को हुनु पर्यो? म आफू स्वयं है। मैले पनि खोजी हेर्नेछु भन्छ। नाल्चामान वागिन आमेन थियो, मिति मात्र चेक जाँच गर्यो भने हुन्छ, मिति मात्र चेक जाँच गर्यो भने हुन्छ भनेर फेरि के गरेको छ? प्रश्न गर्यो है। मैले खोजी हेर्नेछु, मिति मात्र चेक जाँच गर्यो भने हुन्छ भनेर कसले प्रश्न गरेको छ? थिल्लोबाले है। अनि हेरौँ साजाङनीले के भन्छन् त? माजायो सही हो, सोबिखियानी है, उपभोग्य मिति अथवा त्यसको एक्सपायरी डेट चाहिँ छिनान गसुन कटेको कुरा चाहिँ फारो फरिस्यो, तुरुन्तै फाल्नुहोस् भन्छ। सही हो, उपभोग्य मिति कटेको कुरा चाहिँ तुरुन्तै फाल्नुहोस् भन्छ। खुरिगो अनि खियानी भनेको छ। खियान भनेको त त्यसको उपभोग्य मिति है। अनि त्यसको उपभोग्य मिति चाहिँ अल्मा नाम्जी आनुन गसुन, कति पनि बाँकी नभएको कुरा सनबान आप चोके र्याकको अगाडितिर थुगो राखेर खियानी मानी नाम्नुन भनेको त्यसको उपभोग्य मिति चाहिँ धेरै भएको गसुन कुरा चाहिँ थुइचोगे थुस्यो, पछाडितिर राख्नुहोस् भन्छ। अब यहाँ ध्यान दिनु होला है। अनि त्यसको चाहिँ हुन्छ नि यो खियानी भनेको के त उपभोग्य मिति भनेको त्यसलाई प्रयोग गर्ने मिति भनेको के, कहिलेसम्म प्रयोग गर्न मिलिन्छ त्यसलाई खियान भनिन्छ है। ओके। अनि त्यो प्रयोग गर्न मिल्ने मिति चाहिँ अल्मा नाम्जी आनुन गसुन, कति बाँकी रहेको कुरा अथवा कति पनि बाँकी नरहेको कुरा भनेर बुझ्नु है। बुझ्नुभयो? त्यसको उपभोग्य मिति कति पनि बाँकी नभएको कुरा कहाँ राख्ने त? सनबान आपचोके थुगो र्याकको अगाडितिर राखेर खियानी मानी नाम्नुन त्यसको उपभोग्य मिति धेरै बाँकी रहेको कुरा चाहिँ थुइचोके थुस्यो पछाडितिर राख्नुहोस्। आल्गोइच्य बुझ्नु भएन यसले भनेको? कति पनि बाँकी नभएको कुरा कहाँ राख्न भनेको छ त? र्याकको अगाडितिर राखेर त्यसको उपभोग्य मिति चाहिँ धेरै भएको कुरालाई कता राख्ने भनेको छ? पछाडितिर भन्छ। पसलहरूमा पनि पसलेले सामानहरू जुन बेच्छ नि उसले पनि के गर्छ? डेट हेर्छ, उपभोग्य मिति जुन चाहिँ छिटो सकिन लागेको छ त्यसलाई अगाडि सार्छ, जुन चाहिँ बढी डेट हुन्छ त्यो कहाँ हुन्छ? कुनामा पछाडि हुन्छ। यो कुरालाई पनि ख्याल गर्ने। कतैतिर किन्न गइयो सरसामान भने कताबाट छान्न पर्ने रहेछ? पिँधमा भएको, पछाडि भएको त्यसको डेट बढी हुन्छ भने सबसे अगाडि भएको के हुन्छ? डेट अलिकति कम हुन्छ क्या, सकिन सकिन लागेकोलाई छिटो बेच्नु पर्यो नि त है। ल त्यसरी बुझे पनि हुन्छ। ल अब यहाँ हेरौँ है, ट्र्याक नम्बर 283 छालिगत थुरुपसित है।
사장님, 토마토와 당근은 신문지를 덮어서 서늘한 곳에 뒀어요.
나머지 채소는 씻은 후에 랩에 싸서 냉장고에 넣었어요?
네. 다른 식재료들은 선반에 정리할까요?
잠깐만요. 여기 소비 기한이 지난 재료들이 있어서 이것부터 버려야 될 것 같아요. 미리 날짜를 확인했어야 했는데.
저도 찾아볼게요. 날짜만 확인하면 돼요?
맞아요. 소비 기한이 지난 것은 바로 버리세요. 그리고 기한이 얼마 남지 않은 것은 선반 앞쪽에 두고 기한이 많이 남은 것은 뒤쪽에 두세요.
यसले भनेको कुरा त बुझ्नुभयो सबैले? के भन्यो त?
사장님, 토마토와 당근은 신문지를 덮어서 서늘한 곳에 뒀어요.
साउज्यू, टमाटर र गाजरलाई चाहिँ पत्रिकाले बेरेर ढाकेर चिसो ठाउँमा राख्नुहोस् भन्छ।
나머지 채소는 씻은 후에 랩에 싸서 냉장고에 넣었어요?
बाँकी रहेको सागसब्जीलाई चाहिँ धोएपछि प्लास्टिकको रेपले बेरेर फ्रिजमा राख्नुभयो भनेर प्रश्न गर्यो।
네. 다른 식재료들은 선반에 정리할까요?
हजुर, अरू खाद्य सामग्रीलाई चाहिँ र्याकमा व्यवस्थापन गरौँ कि भनेर थिल्लुबाले प्रश्न गरेका छन्।
잠깐만요.
एकैछिन।
여기 소비 기한이 지난 재료들이 있어서 이것부터 버려야 될 것 같아요.
है, एकैछिन, यहाँ चाहिँ एक्सपायरी डेट चाहिँ कटेको सामग्रीहरू भएर पहिला यो कुरादेखि फ्याँक्नु पर्ला जस्तो छ भन्छ। पहिला यो कुरा फ्याँक्नु पर्ला जस्तो छ भन्छ।
미리 날짜를 확인했어야 했는데.
पहिले नै मिति चेक जाँच गर्नुपर्ने थियो तर भन्छ।
저도 찾아볼게요.
मैले पनि खोजी हेर्नेछु भन्छ।
날짜만 확인하면 돼요?
मिति मात्र चेक जाँच गर्यो भने हुन्छ भन्छ।
소비 기한이 지난 것은 바로 버리세요.
अनि सही हो है, एक्सपायरी डेट चाहिँ पार भएको कुरा तुरुन्तै फ्याँक्नुहोस् भन्छ। एक्सपायरी डेट सकिएको कुरा छिटै फ्याँक्नुहोस् भन्छ।
그리고 기한이 얼마 남지 않은 것은 선반 앞쪽에 두고 기한이 많이 남은 것은 뒤쪽에 두세요.
अनि के भनेको छ त? अनि एक्सपायरी डेट चाहिँ कति पनि बाँकी नभएको कुरा र्याकको अगाडितिर राखेर त्यसको उपभोग्य मिति चाहिँ धेरै बाँकी रहेको कुरा पछाडितिर राख्नुहोस् भनेको छ। अब थेताबे भयो भन्यो है। हेरौँ त यहाँ के भनेको छ। 채소를 냉장고에 넣을 때 어떻게 해야 돼요 भन्छ। सागसब्जीलाई फ्रिजमा राख्ने बेलामा कसरी राख्ने त भन्नु त? हँ? सागसब्जीलाई के भन्ने त? 채소는 के भन्ने त? 씻은 후에 랩에 싸서 है, प्लास्टिक ऱ्यापद्वारा बेरेर 냉장고에 넣어야 돼요 भन्ने है। बुझ्नुभयो? सागसब्जीलाई चाहिँ के गरेपछि त धोइसकेपछि प्लास्टिकको ऱ्यापले 싸서 भनेको बेरेर 냉장고에 넣어야 돼요, फ्रिजमा राख्नुपर्छ भनेर। त्यसैलाई गएर एन्सरको रूपमा राखिदिनुहुन्छ है। दुईमा जाउँ। थिलुवा 씨는 지금 뭐 할까요? दिलुवाजीले अहिले अब के गर्नुहुनेछ भन्छ। दिलुवाजीले के गर्नुहुनेछ त? दिलुवाजीले त्यसको चाहिँ उपभोग्य 유통기한 भनेको चाहिँ उपभोग्य मिति चाहिँ 확인하고 चेक जाँच गरेर व्यवस्थापन गर्नुहुनेछ। 정리할까요, व्यवस्थापन गर्नुहुनेछ है। त्यही हो एन्सर। दिलुवा 씨는 दिलुवाजीले चाहिँ के गर्नुहुनेछ त? 유통기한, 유통기한 भनेको त्यसको चाहिँ एक्सपायरी डेट अथवा समाप्ति मितिलाई चाहिँ के गरेर 확인하고 check जाँच गरेर 정리할까요, व्यवस्थापन गर्नुहुनेछ। 알고 있죠? ल, यसलाई यसै एन्सरको रूपमा राख्न सक्नुहुन्छ। अनि यहाँ भनेको छ 제시된 표현을 활용하여 निर्देशित गरेको अभिव्यक्तिलाई प्रयोग गरेर 대화해 보세요 वार्तालाप गरी हेर्नुहोस् भन्छ है। अब हेर्नु होला, यो आलुमा टुसा पलाएको छ। 감자에 싹이 나다 भनेको आलुमा टुसा पलाउनु, अङ्कुरा आउनु भनेको है। अनि 주문해도 배달이 안 되다 भनेको अर्डर गरे पनि डेलिभरी नहुनु। अनि 어두운 곳에 두다 भनेको छ, 어둡다 भनेको अँधेरो हुनु, 어두운 곳에 भनेको अँधेरो ठाउँमा, 두다 भनेको राख्नु है। यो वर्डलाई राखेर गाना गा गरायौँ हामीले। नेक्स्ट टाइम यो वर्डलाई राख्ने तल्लो है। 냉동고가 고장나다 भनेको छ। 냉동고가 भनेको हुन्छ नि, 냉동고 भनेको के होला? डिफ्रिज, डिफ्रिज गर्ने अथवा कोल्ड स्टोर बिग्रनु भने पनि हुन्छ क्या है। डिफ्रिज बिग्रनु भनेको छ। अनि यहाँ 수리해도 냉동 식품이 녹다 भनेको छ है। मर्मत गरे पनि यो डिफ्रिजको खाद्य सामग्रीमा खाद्य सामग्री पग्लनु भनेको छ। 녹다 भनेको पग्लनु। मिरी 점검을 하다 पहिले नै चेक जाँच गर्नु। हामीले माथिको वर्डलाई राखेर यसलाई गाना गा गराएको छ, हेरौँ। यस्तै अनुसार हामीले यो अन्डरलाइन गरेको, रेखाङ्कन गरेको भागलाई मात्र चेन्ज गरेर त्यसमा कस्तो खालको ग्रामर इन्डिङ छ त्यसै खालको लगाएर इन्डिङ गर्ने है। जस्तै एकमा हेरौँ, 감자에 싹이 나서 आलुमा टुसा पलाएर 사용할 수 없을 것 같아요 प्रयोग गर्न सकिएला जस्तो छैन भन्छ। अनि नाले भन्छ 큰일이네요 ठुलो समस्या रहेछ भन्छ। 지금 주문해도 배달이 안 될 텐데 भन्छ। अहिले अर्डर गरे पनि डेलिभरी हुँदैन होला भन्छ। यो भेस्टी प्लस लथेन्दे र उल्थेन्देले के भन्छ? छचु छे छौँ होला भन्ने हो है। ठुलै समस्या रहेछ, अहिले अर्डर गरे पनि डेलिभरी हुँदैन होला भनेको छ। अनि गाले के भन्छ त? 어두운 곳에 두었어야 했는데 भन्छ है। 어두운 곳에 두었어야 했는데 भनेको अँधेरो ठाउँमा राख्नुपर्ने थियो तर 죄송해요 माफ गर्नुहोस् भनेको छ। अब तपाईँले यो तल्लो वर्डलाई राखेर गराउने है, सकिएला? तल्लो वर्ड राखेर कसरी गराउने त? 냉동고가 고장 나서 भन्ने है। 냉동고가 고장 나서 사용할 수 없을 것 같아요 है। यो डिफ्रिज चाहिँ बिग्रेर प्रयोग गर्न सकिएला जस्तो छैन भन्ने गराउने। अनि नाले के भन्ने? 큰일이네요 ठुलो समस्या रहेछ। 지금 अहिले 수리해도 मर्मत गरे पनि 냉동 식품이 녹다लाई 녹을 텐데 भन्ने। अहिले चाहिँ मर्मत गरे पनि फ्रिजको खाद्य सामग्री चाहिँ पग्लिन्छ होला भनेर गराउने है। 녹다लाई 다 हटाइसकेपछि 울 텐데 लगाइदिने के है। अनि गाले के भन्ने? यसलाई युज गर्ने। मिरी 점검을 하다लाई 했어야 했는데 पहिले नै चेक जाँच गर्नुपर्ने थियो तर 죄송해요 माफ गर्नुहोस् भनेर यसरी हिँड्ने है। ल फारुमा जाउँ, यहाँ उच्चारणमा है, यसलाई लेख्नु होला घर गएर उच्चारणमा। अब यो धेरै सजिलो छ, यसमा धेरै टाउको दुखाउनै पर्दैन। यो the plus ई जोड्यो भने के हुन्छ? जी। यही नै हो यसले भनेको है। ओके, 받침 더, थ, 이, 초사나 천미사의 모음 이와 결합되는 경우 저처로 바꾸어서 थुई उम्जल छसोरी रो उम्ग्य फारुम हान्दा भन्छ। यसले भन्न खोजेको कुरो त्यही नै हो। The plus ई जी माझी, the plus ई जी माझी भनेको जेठो, जेठो सन्तानलाई के भनिन्छ त? माझी है। अनि खुजी, खुजी भनेको आँट साहस, आँट साहस है, हिम्मत भनेको। अनि मिदाजी, मिदाजी भनेको स्लाइडिङ डोर, सार्न मिल्ने ढोका हुन्छ नि, सर्काउने ढोका, स्लाइडिङ डोर। मिदाजी है। खाच्छी। अनि अर्को कुरा यहाँ थ प्लस ई जहिले पनि के हुन्छ भाइ बहिनीहरू? थ प्लस ई छि है, the plus ई जी, थ प्लस ई छि। खाच्छी, खाच्छी भनेको सँगै। फाच्छी यो भनेको बारी भनेको बारी, फात भनेको बारी हो नि। यहाँ सब्जेक्ट पार्टिकल ई लायो हैन, अनि फाच्छी भनेको नि के रहेछ? बारी भनेको। फात बारी, नोन भनेको खेत, फात भनेको बारी। खेतलाई फेरि के भन्छौँ?
नुन, नुन भनेको फेरि के अरे आँखा हिउँ है। नुन भन्ने, नुन भनेको खेत, फात भनेको बारी। यसरी चाहिँ हामीले यो उच्चारण पनि सिक्यौँ है। ट्र्याक 284।
1. 마지, 부지, 미다지. 2. 같이, 같이.